नेपाल विद्युत प्राधिकरणले अहिलेसम्म 2072-73देखि 2080-81सम्म आफ्नै स्रोतबाट, आफैले कमाएको पैसाबाट 1 खर्ब 35 अर्ब रुपियाँ विभिन्न परियोजनाहरूमा लगानी गरिसकेको छ। त्यो लगानी गरेको पैसा कहाँबाट आयो? त्यो त घाटा हुँदै त नाफा आउँदैन थियो। विद्युत प्राधिकरणले क्रेडिट रेटिङमा AA+ पाएको छ। त्यो भनेको चाहिँ उसको फाइनेन्सियल पोजिसन एकदमै स्ट्रङ भएर उसले चाहिँ डेप्ट पनि समयमा तिर्न सक्छ, नगद प्रवाहमा पनि समस्या छैन भन्ने एउटा प्रमाण हो। र के प्राधिकरणले AA+ credit rating के त्यसै पायो होला? त्यसलाई जाँच्ने इक्रा नेपाल के त्यत्तिकै चाहिँ प्राधिकरणलाई माया गरेर, कुलमान घिसिङलाई माया गरेर के त्यो नम्बर दियो होला त? भनेपछि यहाँ के भइदियो भन्नुहुन्छ भने हेभोक क्रिएट गर्ने, नभएका कुराहरूलाई भाषी इस्टाब्लिस गर्ने। जस्तै अब कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेको होइन भनेर आए अहिले आएर, होइन भनेपछि त्यस्तोसम्म भन्न सक्ने कसरी?